हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। जय मसीह सबैजनालाई। म अबिगेल बुनु र हामी क्रिस्टको सेना युट्युब च्यानलमा तपाईहरु सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ र दिन प्रतिदिन उहाँहरूले परमेश्वरको वचनलाई हामी क्रिस्टको सेना मार्फत उहाँहरूले अपडेट गरिरहनु भएको हुन्छ। हामी आशा गर्छौँ जतिजनाले परमेश्वरको वचन त्यहाँबाट सुन्नुहुँदछ पक्कै पनि हामीले केही न केही पाइरहेका छौँ र सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिँदै र आज मैले तपाईहरुको बीचमा मोती 11:28लाई लिएर उपस्थित भएको छु र म यहाँबाट केही कुरा परमेश्वरको वचनलाई सेयर गर्न गइरहेको छु। यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ हो भनिकनलाई, हैन, म तिमीहरूलाई विश्राम दिनेछु। हेर्नु, सुन्नुहोस्, परमेश्वरको वचनले हामीलाई यस्तो मजाले भनिरहेको छ, हैन। परमेश्वरको वचनले तपाईँ र मलाई के कुराको आह्वान प्रभु येशू ख्रीष्टले गर्दै हुनुहुन्छ भन्दा नि उहाँको नजिक आउनको निम्ति अथवा म कहाँ आओ भनिकनलाई नि उहाँले एउटा आह्वान गर्दै हुनुहुन्छ है, उहाँले एउटा निम्तो गर्दै हुनुहुन्छ है। जसरी यहाँनिर सबै थाकेका र बोझले दाबिएका हो। म आजको दिनमा नि कतिचोटि हामी विश्वासी, इभन हामी नन विश्वासी मात्रै होइन, हैन, नन क्रिस्चियन मात्रै होइन, इभन हामी विश्वासी पनि नि कतिचोटि यो बाटो भएर हामी गइरहेका छौँ है, थाकिरहेका हुन्छौँ हामी। कहिलेकाहीँ हामी आत्मामा एकदमै थाकिरहेका हुन्छौँ, हैन। कहिलेकाहीँ हामीले आफ्नो बिजनेसको लागि प्रार्थना गरेका हुन्छौँ अनि त्यसको बिजनेस एउटा प्रार्थना गर्दै गर्दा, बिजनेसको लागि प्रार्थना गर्दै गर्दा कहिलेकाहीँ त्यो बिजनेसमा भनेको जस्तो नचल्दै गर्दाखेरि, हैन, भनेको जसरी नजाँदै गर्दाखेरि, अथवा कतिचोटि तपाईँ र मैले नि आफ्नो नानीहरूको लागि प्रार्थना गरेका हुन्छौँ, श्रीमानको लागि प्रार्थना गरेका हुन्छौँ, इभन दो श्रीमतीको लागि प्रार्थना गरेका हुन्छौँ, हामीले आफ्नो छरछिमेकीको लागि ताकि उनीहरू प्रभुमा आएको होस् भनिकन हामी प्रार्थना गरिरहेका हुन्छौँ, हैन। कतिचोटि तपाईँ र मैले आफ्नो दाजुभाइको लागि, दिदीबहिनीहरूको लागि, हैन, हामीले यति बिघ्न प्रार्थना गरिरहेका हुन्छौँ अनि कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ कि यत्रो वर्ष भइसक्यो हामीले प्रार्थना गरेको, तरै पनि उहाँहरूले विश्वास गर्नुभएको छैन, तरै पनि हामीले प्रार्थनाको उत्तरहरू पाइरहेका छौँ। एक प्रकारको आत्मामा हामीलाई थकित भइरहेको हुनसक्छ। तर आजको दिनमा यो परमेश्वरको वचनद्वारा म यही कुराको उत्साह गर्न चाहन्छु र परमेश्वरको वचनले पनि यही कुरा बताउन चाहिरहनु भएको छ। उहाँले नै विशेष गरेर तपाईँ र मलाई नि उहाँको नजिक आउनको निम्ति आह्वान गर्दै हुनुहुन्छ। उहाँले नि तपाईँ र मलाई उहाँले एउटा निम्तो गर्दै हुनुहुन्छ उहाँको नजिक आउनको निम्ति। हेर्नुहोस् है, म कहाँ आओ भन्दै हुनुहुन्छ है। अनि यहाँनिर नि जति तपाईँ र म यदि हामी आत्मामा थाकिरहेका छौँ भनेदेखिलाई, हैन, कहिलेकाहीँ हामी शरीरमा पनि थाकिरहेका हुन्छौँ, हैन। हामी थाक्दै गरेका अवस्थामा चाहिँ परमेश्वरको वचनले हामीलाई यो कुराको आह्वान गर्दै हुनुहुन्छ। कतिचोटि हामीलाई चिन्ताले, हैन, थकित बनाउँछ, फिक्रीले थकित बनाउँछ, निराशाका कुराहरूले हामीलाई थकित बनाउँछ, हैन। एउटा दुःख अथवा संसारका समस्याहरूको थोकहरूले हामीलाई कतिचोटि हामीलाई थकित बनाइरहेको हुन्छ, हामीलाई त्यो कुराले दबाइरहेको हुन्छ, हैन, त्यो बोझले हामी दबिरहेका हुन्छौँ। अनि त्यो अवस्थामा चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई यस्तो मजाले उत्साह दिएर भनिरहनु भएको छ कि आज म कहाँ हो। प्रभु येशू ख्रीष्टले यही कुरा भन्दै हुनुहुन्छ, म कहाँ हो। यदि तिमीहरूलाई बोझले तिमीहरू दबिएका छौ, म कहाँ हो। यदि तिमीहरूलाई एउटा थकाइ लागेको छ, तिमीहरू थाकेका छौ, म कहाँ हो। हेर्नुहोस् त, अनि विश्राम चाहिँ नि प्रभु येशू ख्रीष्टमा मात्र मिल्छ है। अनि जब तपाईँ र म, हैन, यस्ता कुराहरूले हामी थाक्दैछौँ भनेदेखिलाई, हैन, एउटा निराशाका कुराहरूले, हैन, हरेक आज विशेष गरेर डिप्रेसन, हैन, हरेक फ्रस्ट्रेसनका कुराहरूले हामी कतिचोटि हामी थाकिरहेका हुन्छौँ, हैन, हामी गलिरहेका हुन सक्छौँ। तर म आजको दिनमा परमेश्वरको वचनद्वारा, यही वचनद्वारा म उत्साह गर्न चाहन्छु। यदि हामी थाक्दैछौँ, गल्दैछौँ भने चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई यो कुराको आह्वान गर्दै हुनुहुन्छ, म कहाँ हो है, म तिमीहरूलाई विश्राम दिनेछु। कतिचोटि नै तपाईँ र हामी त्यो गह्रौँ भारीलाई हामी सकि नसकी बोकिरहेका हुन्छौँ, हैन। त्यो चिन्ताको गह्रौँ भारीलाई हामी सकि नसकिकन बोकिरहेका हुन्छौँ, थाके, हैन, एक प्रकारको त्यो हुन्छ नि निराशाका कुराहरूलाई हामी सकि नसकिकन बोकिरहेका हुन्छौँ। प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म कहाँ हो, हैन। तिमीहरू यदि थाकेका छौ भनेदेखिलाई, बोझले तिमीहरू दबिरहेका छौ भनेदेखिलाई चाहिँ म कहाँ हो न, म तिमीहरूलाई के दिनेछु? विश्राम दिनेछु है, विश्राम दिनेछु। अनि परमेश्वरले नै तपाईँ र मलाई विश्राम चाहिँ त्यतिखेर दिनुहुन्छ जब तपाईँ र म हैन हामी थाक्दै गरेको अवस्थामा है, हामी बोझले दबिँदै गरेको अवस्थामा जब हामी उहाँ कहाँ जान्छौँ नि, अनि उहाँले हामीलाई विश्राम दिनुहुनेछ है। विश्राम भन्नाले नि आज येशूले नै हाम्रो एउटा आत्मिकी एउटा विश्राम, स्पिरिचुअल रेस्टको दिनुहुन्छ है, जसले चाहिँ एउटा मनको शान्ति, आत्माको शान्ति र पापको क्षमाको शान्ति ल्याउँछ है। अनि प्रभु येशू क्रिस्टले पनि यही कुरा भनिरहनु भएको छ कि आज हामीले जीवनमा एउटा समस्याबाट हामी भाग्नु चाहिँ होइन, हैन, एउटा जीवनमा चाहिँ एउटा समस्याबाट हामी भाग्ने होइन, तर विश्रामलाई खोज्नुपर्छ येशूमा है। येशूमा हामीले विश्रामलाई खोज्नुपर्छ। उहाँसँग नि एउटा आत्मिकी एउटा सम्बन्धमा है, आत्मिकी एउटा घनिष्ठतामा, मित्रतामा चाहिँ नि जब हामी पुग्छौँ हैन, उहाँसँग हामी साइनो गाँस्छौँ है, सम्बन्धमा रहन्छौँ, अनि त्यहाँ चाहिँ हामीलाई साँचो शान्ति चाहिँ त्यहाँनिर मिल्दछ है, त्यहाँनिर विश्राम चाहिँ त्यतिखेर मिल्दछ। अनि म आजको दिनमा परमेश्वरको वचनद्वारा म यही कुराको उत्साह गर्न चाहन्छु कि यदि तपाईँ र म निराशामा हामी जिरहेका छौँ, गलिरहेका छौँ, थाकिरहेका छौँ हैन, प्रार्थनाको उत्तर नपाएर अथवा जब तपाईँ र म एक प्रकारको निराशामा जिरहेका छौँ हैन, यति वर्ष भइसक्यो मैले स्वास्थ्यका लागि प्रार्थना गरेको हैन, आज मैले मेरो बालबच्चाको लागि प्रार्थना गरेको, अनि आजको दिनमा म यही कुरा भन्न चाहन्छु कि आज जब थकित हुँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले हामीलाई बोलाउँदै हुनुहुन्छ है, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु है। उहाँमाथि विश्वास गर्नु आवश्यकता छ है, उहाँमा एउटा सम्बन्धमा रहिरहनु आवश्यकता छ है, उहाँसँग एउटा लुटुपुटु भइरहनु आवश्यकता छ हैन, उहाँसँग एउटा घनिष्ठतामा बसिरहनु आवश्यकता छ है। अनि आजको दिनमा म यही कुरा भन्न चाहन्छु, यदि तपाईँ र म विश्राम चाहन्छौँ भनेदेखिलाई चाहिँ उहाँमाथि विश्वास गर्नुपर्छ, उहाँमा हामी जानुपर्छ है। परमेश्वरको वचनले तपाईँ अनि मलाई सबैजनालाई भन्ने अनि सुन्ने दुवैलाई प्रभुले आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।